मन नेपाली सिनेमा, हाम्रो चाहना नेपाली सिनेमा, संसारको हेरौँ आफ्नो बनाउँ र नेपाली चलचित्रलाई माया गरौँ भन्ने सम्पूर्ण चलचित्रकर्मीहरूको यो आवाजलाई विश्वव्यापी पुर्याउने उद्देश्य सञ्चालनमा आएको हाम्रो कार्यक्रम बक्स अफिस हङ्गामामा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु।
यसले अब निर्माताको लगानी सुरक्षित गरिदियो। रामबाबु गुरुङले मलाई लिएको भन्दाखेरि पनि मैले चाहिँ रामबाबु गुरुङलाई चाहिँ प्रोड्युसरको रूपमा चाहिँ लिएको भन्ने खालको हो क्या। यो चाहिँ डाइरेक्टरको टोपी लगाएर फर्स्ट टाइम म सुटिङ स्पटमा गएको हो। पत्रकारिता गर्नु र फिल्म बनाउनु, निर्देशन गर्नु भनेको फेरि अलग अलग पेसा हो।
दर्शक महानुभावहरू, आज हाम्रो अतिथि हुनुहुन्छ विगत लामो समयदेखि रङ्ग पत्रकारिता गरेर पहिलो पटक डेब्यू चलचित्र घामपानी लिएर आएका सञ्चारकर्मी दिपेन्द्र लामाज्यूलाई म हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र उहाँलाई ब्लकबस्टर एवार्डमा नोमिनेसनमा परेको छ यो चोटि र यो विषयमा चलचित्र घामपानीले 2074 भित्र कति व्यापार व्यवसाय गर्यो अथवा यो चलचित्र बक्स अफिसमा हिट भयो कि फ्लप भयो त्यो विषयमा जानकारी लिनको लागि उहाँलाई म यहाँ स्वागत गर्न चाहन्छु। दिपेन्द्रजी, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तै अब हामी विशेष रूपले 2074लाई बिदा गर्दैछौँ। 2074मा यहाँले डेब्यू निर्देशन गरेको चलचित्र घामपानी चर्चाको विषयमा बनेको छ। यसले व्यावसायिक रूपमा कतिको सफलता पाएको थियो?
अब यसले त्यो भयङ्करै ठुलो यो बक्स अफिसमा चाहिँ होइन त्यस्तो ठुलो तहल्का त्यस्तो मचाएको चाहिँ थिएन। यसले अब निर्माताको लगानी सुरक्षित एकदमै सजिलोसँग लगानी सुरक्षित गरिदियो र एकदमै थोरै भए पनि यसले चाहिँ प्रोफिट होइन उठाएको थियो।
जस्तै अब हामीले नयाँ वर्षलाई बिदा गर्दाखेरि 15वटा चलचित्रले बक्स अफिसमा सन्तोषजनक व्यापार व्यवसाय गरिएको अवस्थामा घामछाया पनि चर्चाको चलचित्र बनेको थियो। यसले क्यासमा कति कलेक्सन गर्यो भनिदिन सक्नुहुन्छ?
यो घामपानीले चाहिँ नेपालभरिबाट निर्माताको सेयर भनेको अब म कहाँ आएको रिपोर्ट अनुसार चाहिँ लगभग 70 लाख हो होइन निर्माताको सेयर नेपालभित्रबाट। त्यसपछि तपाईँको चाहिँ अब ओभरसिज मार्केटबाट आयो 35 लाख जति होइन, अनि डिजिटल मार्केट डिजिटल राइट्सबाट आयो 15 लाख हो। यसो यो गर्दाखेरि र चलचित्र विकास बोर्डको 2 लाख नगद पुरस्कार होइन सहित गर्दाखेरि समग्रमा प्रोडक्सन कम्पनीलाई फाइदा भएको थियो।
यो चलचित्र हिट हो कि फ्लप हो त?
यसलाई चाहिँ अब म बक्स अफिसको हिसाबले एभरेज भन्छु म यसलाई होइन, एभरेज फिल्म भन्छु, किनभने यो घामपानीभन्दा कमाउने फिल्महरू अरू पनि थिए यो 14 सालमा, एभरेज हो।
अनि तपाईँले डेब्यू गरेको जुन एउटा पत्रकारिता गरिनुभयो, तरङ्ग पत्रकारिता होइन, त्यसपछि लेखन गर्नुभयो, लेखन गरेपछि डेब्यू गर्नुभयो। डेब्यू गरेको चलचित्रले यसरी चर्चा पाउँदा अथवा जति व्यक्तित्वहरूले हेरे तिनीहरूले मन पराउँदाखेरि कस्तो महसुस गरिरहनु भएको छ?
एउटा कुरा चाहिँ के थियो भनेदेखि जस्तो मैले पहिलादेखि नै नेपाली फिल्मको बारेमा समीक्षा गर्दै आएको थिएँ र नेपाली फिल्ममा भएका कमी कमजोरीहरू केलाउँदै यस्ता कमी कमजोरीहरूबाट हामी मुक्त हुन सक्यौँ भने नेपाली फिल्म राम्रो हुनसक्छ र नेपाली फिल्ममा यो यो कमजोरी छ भनेर मैले त्यो कलम चलाउँदै आएको थिएँ। मैले फिल्म बनाउँदाखेरि ती कमजोरीहरू थियो होइन, जस्तो धेरै जसो नेपाली फिल्ममा देखिने कमजोरीहरूबाट चाहिँ म मुक्त हुन सकौँ भनेर मैले सुरुमा त्यो कुरामा म चाहिँ सचेत थिएँ। र अब अलिकति अब आफूले जानेको आफूले भोगेको कुराहरू त्यसमा फिल्ममा देखाउने प्रस्तुत गर्ने र मौलिकताका साथ होइन त्यसलाई चाहिँ पर्दामा उतार्ने भन्ने मेरो एउटा आफ्नो चाहिँ एउटा कमिटमेन्ट थियो। अनि त्यही अनुसार चाहिँ घामपानी फिल्म मैले बनाएँ र मेरो साथीहरू मात्रै होइन कि यो पत्रकारिता क्षेत्रका मेरा अग्रज दाईहरूले पनि फिल्म आएर हेरिदिनु भयो र उहाँहरूले चाहिँ भन्नुभयो कि ल दिपेन्द्र, तिमी चाहिँ आफ्नो एउटा काममा चाहिँ सफल भएछौ, तिमीले एउटा समीक्षा गर्दै आएको थियौ र एउटा समीक्षकले होइन एउटा समीक्षकले आफ्नो एउटा इज्जत चाहिँ होइन यो फिल्मबाट तिमीले चाहिँ जोगाउन तिमी चाहिँ सफल भएका छौ, त्यस कारणले गर्दाखेरि चाहिँ बधाई छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। र त्यो अब यो निश्चय पनि म खुसी हुने नै भएँ होइन, म खुसी नै छु। तैपनि फिल्म अब मैले पछि 15औँचोटि 20औँचोटि मैले यसलाई चाहिँ रिपिट गरेर हेर्दाखेरि अब कमी कमजोरीहरू प्रशस्तै छन् यसमा।
र त्यसलाई चाहिँ अब दोस्रोमा तेस्रोमा अझै पनि इम्प्रुभ गर्दै लाने र आफूलाई अझ परिपक्व बनाउँदै लैजाने भन्ने खालको एउटा प्रेरणा पनि मिलेको छ। किनभने अब मैले सेकेन्ड फिल्म बनाएँ भने अब फर्स्ट फिल्मभन्दा अझ बेटर चाहिँ अब अपेक्षा गर्नुहुन्छ सबैले, दर्शकले पनि र साथीभाइले पनि। त्यो चाहिँ अपेक्षालाई कसरी मिट गर्न सक्ने, आफूलाई कसरी चाहिँ अझै ग्रो गर्ने भन्ने एउटा चुनौतीले चाहिँ म अलिकति अहिले बाँधिएको छु।
जस्तै एउटा आफै सफल निर्देशक हुनुहुन्थ्यो रामबाबु गुरुङ, उहाँले आफूले डाइरेक्सन गर्न छोडेर तपाईँलाई लिनुको कारण चाहिँ के रहेछ?
हजुर, त्यो वास्तवमा चाहिँ के भने रामबाबु गुरुङले मलाई लिएको भन्दाखेरि पनि मैले चाहिँ रामबाबु गुरुङलाई चाहिँ प्रोड्युसरको रूपमा चाहिँ लिएको भन्ने खालको हो क्या यो चाहिँ। यो मैले पहिला घामपानी भन्ने फिल्म दयाहाङ राईलाई लिएर अर्कै प्रोड्युसरसँग बनाउन खोजिरहेको थिएँ होइन। तर अब विभिन्न चरणका छलफल वार्ताहरू पछि त्यो जुन प्रोड्युसरसँग काम गर्ने भनेको त्यो प्रोड्युसरसँग काम हुन सकेन होइन। अनि त्यसपछि के गर्ने भन्दाखेरि अब अर्को प्रोड्युसर खोजौँ त भनेर दयाहाङ राई र अब मेरो सल्लाह भयो। अनि को लिन्छ प्रोड्युसर भन्दाखेरि अनि हाम्रो सल्लाह अनुसार चाहिँ अब हाम्रो दयाहाङको पनि साथी मेरो पनि साथी पहिलादेखिको होइन, अब 15 वर्षदेखिको अगाडिदेखिको साथी भएको हुनाले अब रामबाबु गुरुङसँग चाहिँ जोडिँदाखेरि एउटा फिल्मलाई पनि फाइदा हुने र प्लस मलाई पनि हेल्प सहयोग हुने हुनाले मैले चाहिँ अब ठिक छ रामबाबुको कम्पनी सिनेमा आर्ट, रामबाबु लगायत अरू साथी पनि हुनुहुन्छ त्यहाँ, उहाँहरूको कम्पनी अब सिनेमा आर्टमै जाउँ न त फिल्म बनाउन भनेर म आफू चाहिँ त्यहाँ गएको हो।
जस्तै घामपानी बनाउने योजना कसरी भएको थियो सुरुवातमा?
मेरो फिल्म बनाउने योजना पहिल्यैदेखिको हो होइन। मैले अब म फिल्म निर्देशन गर्छु भनेर हातमा स्क्रिप्ट लिएर हिँडेको चाहिँ लगभग 2064 सालदेखि हो होइन, 63 सालदेखि हो। त्यस हिसाबले भन्ने हो भने 10 वर्षदेखि म योजनामा थिएँ। तर अब यो घामपानीकै स्क्रिप्ट चाहिँ त्यो थिएन। पहिला जुन मैले बनाउँछु भनेको थिएँ त्यो अर्कै स्क्रिप्ट त्यो छ मसँग अलरेडी होइन, अहिले पनि छ। त्यसमा चाहिँ कुनै दिन अब फिल्म बनाउँला म पछि। अनि त्यसपछि अब समयक्रमअनुसार जुन मैले फर्स्ट मेरो जुन स्क्रिप्ट थियो त्यो स्क्रिप्टमाथि चाहिँ तत्काल फिल्म म अलिकति बनाउन सक्दिनँ र यो विषयमा चाहिँ अलिकति प्रोड्युसरले पनि पैसा हाल्दैन भन्ने खालको लागेपछि मैले अनि नयाँ सब्जेक्ट यो घामपानीको चाहिँ मैले होइन नयाँ सब्जेक्ट खोजेँ। र यसमा मैले जस्तो भने यो अहिले यो वर्तमान हाम्रो नेपाली सोसाइटीमा जुन के अरे एउटा चाहिँ विषयवस्तु, जुन विषयवस्तु चाहिँ ज्वलन्त छ र जुन सान्दर्भिक समय सान्दर्भिक छ त्यही विषयलाई मैले यसमा चाहिँ जुन यसमा चाहिँ प्रस्तुत गरेको छु एउटा अन्तर्जातीय प्रेम कथा मार्फत एउटा चाहिँ जातीय सद्भावमा हामी चाहिँ समाजमा चाहिँ बाँच्नुपर्छ भन्ने खालको एउटा सन्देशसहितको कथा होइन, एउटा ह्युमरस शैलीमा मैले यसमा पस्केको छु।
जस्तै आफै एउटा रङ्ग पत्रकारिता गरिरहनु भएको थियो, धेरै चलचित्रकर्मी प्राविधिक विज्ञहरूसँग तपाईँको राम्रो सम्बन्ध छ। यो पत्रकारले बनाउँदाखेरि चाहिँ सिनेमालाई कतिको सपोर्ट हुँदो रहेछ निर्माणकालमा?
पत्रकारलाई गर्दाखेरि अब सपोर्ट त नहुने कुरै भएन होइन। र मेरो अनुमानमा के छ भने जस्तो मैले अब यो घामपानीबाट चाहिँ म सुटिङ स्पटमा भनौँ न एउटा डाइरेक्टरको हिसाबले डाइरेक्टरको टोपी लगाएर फर्स्ट टाइम म सुटिङ स्पटमा गएको हो। तर यसअघि फिल्म सम्बन्धी रिपोर्टिङ गर्ने क्रममा धेरै फिल्मका सुटिङहरू मैले होइन त्यहाँ स्पटमा गएर हेरेको छु, मैले निरीक्षण गरेको छु। र प्रायः सबैमा उनीहरूमा चाहिँ एउटा टिमवर्क त देखिन्छ त्यो होइन। अब मेरोमा मात्रै घामपानी मात्रै एकदमै पत्रकार डाइरेक्टर भएको हुनाले चाहिँ एकदमै अरूभन्दा एकदमै सौहार्दपूर्ण वातावरणमा भयो भन्ने खालको म भन्दिनँ। अब एउटा सबैले आफ्नो आफ्नो एउटा जिम्मेवारी लिएपछि त्यो त पुरा गर्नै पऱ्यो नि होइन। त्यो सबैले आफ्नो एउटा तोकेको पारिश्रमिक पाएपछि त्यो सपोर्ट गर्नै पऱ्यो। अर्को कुरा चाहिँ कस्तो भने अब मलाई चाहिँ के सजिलो भयो भन्दाखेरि अब यदि म पत्रकारिता फिल्म जर्नलिजमबाट चाहिँ म यता डाइरेक्सनमा नआइकन एकैचोटि नयाँ मान्छे कोही अब फिल्म कलेज पढेर आएको अथवा चाहिँ विदेशबाट आएको एउटा म एउटा आएको र फिल्म पहिलोपटक बनाउँदाखेरि चाहिँ मलाई अलिकति गाह्रो हुन्थ्यो होला। किनभने चाहिँ अब न मसँग क्यामराम्यान घुलमिल हुन्थ्यो न त कलाकार घुलमिल हुन्थ्यो होइन। तर मलाई के भने पुरानो चिनजानले गर्दाखेरि चाहिँ केही हदसम्म सजिलो चाहिँ भएको हो।
जस्तै अब प्रदर्शन भइसक्यो, एक वर्ष लगभग पार गर्दैछौँ हामी घामपानीलाई, त्यसपछि तपाईँको कुनै फिल्ममा कस्तो होमवर्कहरू पनि देखेन, कारण किन नि सेकेन्ड फिल्महरू आउन सकेन?
होइन, यस्तो हो, मेरो योजना नै के थियो भनेदेखि म छिटोमा 2 वर्षमा एउटा फिल्म बनाउने हो।
जस्तो अरू निर्देशकहरू छन्, के अरे वर्षमै दुईवटा फिल्म समेत बनाउँछ होइन। अनि मलाई चाहिँ के लाग्छ भने यो एउटा फिल्म भनेको एउटा सिर्जना हो, एउटा क्रिएसन हो। क्रिएसनको लागि एउटा कम्फर्टेबल ग्याप चाहिन्छ होइन। नयाँ कुरा, एउटा पुरानो कुराबाट चाहिँ मुक्त भएर नयाँ कुरामा जानको लागि बिचमा चाहिँ एउटा अन्तर चाहिन्छ र त्यो अन्तर भनेको मेरो विचारमा चाहिँ फिल्म डाइरेक्सनको लागि चाहिँ 2 वर्षको ग्याप चाहिँ ठिक हुन्छ हो कि भन्ने मलाई अहिले चाहिँ लागिरहेछ। त्यही भएर सम्भवतः म यो ठ्याक्कै 2 वर्ष घामपानी सुटिङ भएको 2 वर्षपछि पुगेपछि म अर्को फिल्मको सुटिङ चाहिँ सुरु गर्न सक्छु, तयार भइरहेछ।
अहिले तयारी भइरहेछ। जस्तै भनौँ न, हामीले इतिहासलाई फर्केर हेर्ने हो भने धेरै रङ्गपत्रकारहरूले रङ्गपत्रकारिता गर्दा गर्दै फिल्म निर्देशन गर्नुभयो, खासै सफल भएका छैनन् उहाँहरूको जुन सिर्जना। तर तपाईँको सिर्जना चाहिँ 2074मा हामीले एउटा रिजल्ट हेरेका छौँ होइन, एकदम सराहनीय र सम्झना योग्य हाइलाइट लिस्टमा आएको छ। यसलाई कसरी लिनुभएको छ? अन्य रङ्गपत्रकारहरू असफल हुनुको कारण के देख्नुहुन्छ?
अब म फेरि अब अरू रङ्ग पत्रकारहरू चाहिँ असफल भयो भनेर म भन्दिनँ होइन। अब उहाँहरूले एउटा फिल्म बनाउनु भयो, दुईवटा फिल्म बनाउनु भएको छ होइन, अझै पनि अरू पनि बनाउँदैछ। अब के अरे कस्तो भनेदेखि यो सफल असफल भन्ने कुरा अब पत्रकार हुने बित्तिकै सफल हुनुपर्छ भन्ने पनि छैन, अथवा चाहिँ पत्रकारले बनाएको फिल्म चाहिँ अरूले बनाएको भन्दा राम्रो हुनुपर्छ भन्ने पनि त्यो तर्क पनि त्यो ठिक होइन। पत्रकारिता गर्नु र फिल्म बनाउनु, निर्देशन गर्नु भनेको फेरि अलग अलग पेसा हो होइन। तपाईँ चाहिँ के अरे राम्रो साहित्यकारले चाहिँ तपाईँको हवाईजहाज पनि राम्रोसँग उडाउन जान्नुपर्छ भन्ने खालको त्यो होइन, त्यो तर त्यो होइन होइन। अनि कस्तो भनेदेखि जो तपाईँले साथीहरू पत्रकार साथीहरू असफल हुनुभयो भन्नुभयो, तर त्यो उहाँहरूले चाहिँ फेरि आफूलाई सफल नै ठान्नुहुन्छ फेरि होइन।
होइन, व्यावसायिक रूपले त तपाईँले रिजल्ट दिनुभयो नि त, घामपानीले दियो नि त। पत्रकारले बनाएको सिनेमा, व्यावसायिक रूपले पत्रकारले बनाएका सिनेमाहरू त निर्माताहरू त नराम्रोसित डुबे, तपाईँले त सेभ गराइदिनु भयो नि त, सेफ ल्यान्डिङ गराइदिनु भयो नि त भन्ने एउटा बक्स अफिसमा जुन वितरकहरूले भनिरहेछन्, घामपानी जो राम्रो चलेको फिल्महरू आज पनि भन्न सक्छौँ नि हामी।
मेरो त्यो चाहिँ अब कस्तो भने अब मेहनतकोमा पनि भर पर्छ होइन। अब कुन साथीले कति मिहिनेत गरेको छ, मैले कति मिहिनेत गरेँ र मैले यो फिल्म मेकिङमा आउनको लागि र पत्रकारितामा आउनको लागि चाहिँ मैले विगतमा जीवनमा कतिको सङ्घर्ष गरेँ र कतिको अध्ययन गरेँ, आफूले शोधन कतिको गरेँ र कस्तो मान्छेसँग सङ्गत गरेँ, कस्तो खालको फिल्महरू हेरेँ, कस्तो खालको किताबहरू पढेँ होइन। हो त्यो कुराले पनि चाहिँ यो हरेक व्यक्तिको सिर्जनामा चाहिँ त्यसले प्रभाव पार्छ, त्यसले चाहिँ असर पारेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब मेरो फिल्म अब मन परायो होइन, धेरैले मन परायो। अब अरू साथीहरूको फिल्म पनि मन पराउने दर्शक पनि छ, फेरि जमात पनि छ होइन, नभएको होइन। त्यो पनि के छ भन्दाखेरि अब तपाईँको जस मिहिनेत चाहिँ गर्नुपर्छ सबैले। मिहिनेत गऱ्यो भने जसको पनि फिल्म चल्न सक्छ, पत्रकारको मात्रै होइन।
अहिले के लाग्छ तपाईँलाई, जस्तै भनौँ जुन पत्रकारिता गरेका व्यक्तित्वहरूले निरन्तर सिनेमा बनाउनु पर्छ कि पर्दैन बक्स अफिसमा?
त्यो चाहिँ फेरि के अरे उहाँहरूले नै भन्ने कुरा हो। फेरि कस्तो भने अब एउटा नेपाल जस्तो जहाँ अब तपाईँको चाहिँ आर्थिक सुरक्षा छैन एउटा यो पत्रकारिता क्षेत्रमा होइन। अब 20 वर्ष 25 वर्षदेखि रङ्ग पत्रकारिता गर्दै आएको साथीहरू छन्, तर अब अहिले पनि तपाईँको 50 वर्ष पुग्न लागिसकेको उमेरमा जीवन होइन, जीवनको उमेर 50 वर्ष पुग्न लागिसकेको अब मभन्दा सिनियर फिल्म पत्रकार पनि छन्। अब उहाँहरूको के छ भने जीवनमा चाहिँ उहाँहरूले अब खासै अब आर्थिक रूपमा पनि कुनै प्रगति गर्न सक्नु भएन होइन। मेरो पनि त्यही छ स्थिति हालत। मैले अब लगभग 18 वर्षदेखि नियमित जागिर खाँदै आएको छु, तर म आर्थिक रूपमा चाहिँ त्यस्तो सबल भइसकेको छैन। अनि फिल्म त्यही त, फिल्म चाहिँ अब त्यही अब पत्रकारिता गर्दा चाहिँ बाँच्ने काम मात्रै भयो।
फिल्म कसरी बनाउनु भयो त?
अब एक्स्ट्रा इन्कम चाहिँ के गर्ने भन्दाखेरि अब फिल्मबाट, फिल्म मेकिङबाट गर्न सक्छु कि भन्ने लागेर मैले चाहिँ त्यो फिल्म बनाएको।
यस्तै दुःखले सिनेमा बनाउनु भयो तपाईँले, अब बक्स अफिसमा सफलता पनि के हदसम्म पायो, पैसा पाउनु भएको चाहिँ छैन? वितरकहरूले पैसा नदिने, हलले पैसा नदिने एउटा समस्या छ नि हामीसँग।
होइन, वितरकहरूले पैसा दिइसकेको छ, पैसा दिइसकेको छ। अब के अरे अब निर्माता साथीहरूले पनि अब के अरे जो एउटा होइन तपाईँको चाहिँ सबै पार्टनरसँग कोही पार्टनर कता कोही पार्टनर कता छ अहिले। यसमा लगभग चारवटा पार्टनर छ भनौँ, चारजना पार्टनर छ, चारवटा कम्पनी छ इन्भल्भ छ। त्यही भएर चारवटा कम्पनी चाहिँ ठ्याक्क अब तपाईँको चाहिँ एकैचोटि बसेर मिटिङ गरेर अब त्यसले कसको भागमा कति पैसा पऱ्यो भन्ने त्यो एउटा फाइनल हिसाब किताब चाहिँ गर्न चाहिँ बाँकी नै छ होइन। किनभनेदेखि यसको चाहिँ अझ पनि विदेशबाट चाहिँ कतिपय ठाउँबाट पैसा आउँछ भनेको अब उठ्न बाँकी छ, आइसकेको छैन। त्यसपछि अर्को यो कर क्लियरेन्सका कुराहरू छन् होइन, यो अरू यो कानुनी प्रक्रियाहरू छ, त्यो सबै सल्टिएपछि बल्ल चाहिँ पैसा चाहिँ अब हात पर्छ भनौँ न सबैले।
जस्तै 2074 को नयाँ वर्षको दिनमा तपाईँको चलचित्र घामपानी, अर्को चलचित्र राधे, त्यसै गरी लभ लभ प्रदर्शनमा आएको थिए होइन। ती तिनवटा चलचित्र एकैचोटि जुध्यो पनि होइन, व्यावसायिक रूपमा कुन चलचित्र माथि थियो?
हजुर, यसमा अब मैले मेरो आफ्नो फिल्म भनेर भने होइन, म एउटा पत्रकार पनि हुँ पहिला होइन, सर्वप्रथम म अहिले पनि पत्रकारितै गरिरहेको छु। मैले बुझ्दाखेरि चाहिँ तिनवटामा घामपानी नै माथि छ यो उसमा चाहिँ के अरे बक्स अफिसमा।
अब जस्तै भनौँ न, तिनवटा फिल्म जुत्दा पनि तपाईँको चलचित्रले राम्रो व्यापार गर्यो होइन, यदि सिङ्गल लागेको भए कस्तो हुन्थ्यो होला?
हजुर, सिङ्गल लगायो भए निश्चय पनि अब अहिलेको भन्दा राम्रो हुन्थ्यो। अनि त्यसपछि अलिकति पब्लिसिटी अलि इनफ ढङ्गले गर्न पाएको भए पनि अझ राम्रो हुन्थ्यो यस बक्स अफिस कलेक्सन। र अर्को कुरा चाहिँ दोस्रो हप्ता चलिसकेपछि तेस्रो हप्तामा तपाईँको मेरो फिल्म भनेको कस्तो भने क्रमशः यो घामपानी चाहिँ माउथ पब्लिसिटीले गर्दाखेरि बिस्तारै बिस्तारै दर्शकहरू बढिरहेको थियो। अनि तेस्रो हप्तामा यसले राम्रो गर्ने चाहिँ सङ्केत हुँदाहुँदै तेस्रो हप्तामा ठ्याक्कै तपाईँको चाहिँ बाहुबली 2 रिलिज भयो होइन। त्यसले चाहिँ तपाईँको चाहिँ यसलाई लगभग यसको 15-20 लाख चाहिँ त्यसले चाहिँ होइन घाटा लाग्यो।
यदि बाहुबली र जस्तै दुईवटा चलचित्रहरू नचलाएको भए पक्कै पनि तपाईँले अन्दाजी राम्रो व्यापार।
अन्दाजी अर्को अझ थप 40 लाख चाहिँ सेयर आउँथ्यो होला नेपालबाट।
अबको योजनाहरू के छ तपाईँको घामपानी पछिको?
म अहिले एउटा स्क्रिप्टमा काम गरिरहेको छु, अनि त्यसपछि अर्को एउटा कथा पनि दिमागमा आइरहेछ। प्रोड्युसरलाई कुन चाहिँ आइडिया मनपर्छ त्यसमा अहिले तुरुन्तै काम गर्ने मेरो भन्ने मेरो एउटा योजना छ होइन। अब कतिपय कुराहरू के छ भने सोचे जस्तो सजिलो हुँदैन, कहिले प्रोड्युसर मिल्छ, कहिले कलाकार मिल्दैन, कहिले कलाकार मिल्छ, कहिले प्रोड्युसर मिल्दैन। अनि फेरि अब आफ्नो अर्को दैनिकी काम पनि छ, तिनीहरूले गर्दाखेरि चाहिँ सोचे अनुसारको स्पिडमा चाहिँ तयारी भइरहेको छैन। तैपनि अब बल्ल अब कुरा मिल्ला जस्तो अब भनौँ न सबै कुरा सबै पक्षसँग चाहिँ एउटा चाहिँ मेरो चाहिँ अब कुरा मिला जस्तो भइरहेको छ। त्यसपछि चाहिँ सायद अब सुरु हुन्छ मेरो दोस्रो फिल्म।
जस्तै अब अन्तमा हामी 74 साललाई बिदा गर्दैछौँ। 74मा धेरै चलचित्रहरू असफलता बेहोरे। 15वटा चलचित्रमा पनि तपाईँको एउटा सुपरहिट, 4-5वटाले मात्र व्यावसायिक रूपमा आफ्नो नाफा कमायो भने अन्य थोरै डुबान चलचित्रमा देखिएका छन्। तपाईँ समीक्षा कसरी गर्नुहुन्छ यो 74लाई चाहिँ?
74 चाहिँ त्यही हो, अब 73 साल जस्तै हो। 73 सालमा पनि 80वटा फिल्म रिलिज भएको थियो क्यारे, त्यसमा चाहिँ 9वटा फिल्मले मात्रै लगानी उठाएको थियो 73 सालमा होइन। यो 74 सालमा पनि त्यस्तै हो, तपाईँको चाहिँ लगभग 10%, 8देखि 10% फिल्मले लगानी उठाउने छ नेपालमा होइन, यो वार्षिक रूपमा चाहिँ। यो भनेको चाहिँ के छ भनेदेखि यसले के जनाउँछ भनेदेखि फिल्म राम्रो बनायो भने दर्शकले हेर्दा त हेर्छ, हेरिदिँदो रहेछ, तर फिल्म राम्रो बनाउनुको साथसाथै त्यसलाई चाहिँ राम्रो प्याकेजिङको साथ राम्रोसँग प्रबन्धन गरेर दर्शकसम्म पुर्याउनुपर्छ। र अर्को कुरा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा 90% त त्यो फिल्म चाहिँ दर्शकको एउटा रुचि, दर्शकको एउटा मापदण्डभन्दा न्यून स्तरको बनिरहेछ, त्यो भएर तिनीहरूले चाहिँ लगानी उठाउन नसकेको हो। र लगानी पनि कस्तो भनेदेखि अब घाटा पनि 70%, 80% लगानी उठाएर घाटा हुने होइन कि तपाईँको चाहिँ 90% घाटा होइन, 1 करोडमा बनेको फिल्म मुस्किलले 10 लाख उठाउने अवस्था, त्यस्तो खालको दयनीय ठुलो चरम त्यो हुन्छ नि एउटा त्यस्तो खालको घाटा चाहिँ तपाईँको विगत 8-10 वर्षदेखि नेपाली फिल्ममा चाहिँ त्यो निरन्तर चलिरहेको छ। त्यो चाहिँ के भन्दाखेरि अलिकति अध्ययनको कमीले गर्दा पनि हो होइन, बिना अध्ययन फिल्म मेकिङमा आउने अनि अरूलाई जबरजस्ती फिल्म मेकिङमा चाहिँ तपाईँको चाहिँ फिल्म प्रोड्युसर बनाउने, त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो आर्थिक रूपमा चाहिँ घाटा भइरहेछ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब यो सम्पूर्ण अब दर्शकलाई चाहिँ यो घामपानी फिल्म कतिले हलमा हेर्नुभयो होइन, त्यसको लागि म धन्यवाद दिन्छु। र दर्शकहरूले पनि मलाई चाहिँ राम्रो नराम्रो दुवै खाले प्रतिक्रियाहरू चाहिँ मलाई आफआफ्नो विभिन्न माध्यमहरूबाट चाहिँ दिइरहनु भएको छ।
र यो निकटमा छिटै यो अब यो डिजिटल होइन प्लेटफर्ममा अब युट्युबमा पनि यो रिलिज हुनेछ। अनि त्यसपछि चाहिँ तपाईँले अझै तपाईँबाट के छ फिडब्याक, त्यो चाहिँ म एकदमै होइन जान्न बुझ्न इच्छुक छु, ताकि दोस्रो फिल्ममा होइन मैले ती कमी कमजोरीलाई होइन हटाउँदै अझ राम्रो बनाउन सकौँ भन्ने मलाई लागिरहेछ।